नहेरिदिनु मिल्दैन?
त्यही हो, 1000, 1500, 2000
तपाईँको घर पुग्दासम्म भाले मर्ला जस्तो छ।
सबैको लागि हुन्छ।
ए, केटाकेटीहरूको लागि हुन्छ?
कस्तो कस्तो केटा केटी पढेको नपढेको सबैले गर्न पाउने काम हो कि त्यो
ए, अनि लेडिज र जेन्ट्सलाई?
के बोले भाइ? के बोले? के बोले?
अनि यो कति हजारको भाले हो फेरि?
2000 2500को।
बाइक चलाउने मान्छे म घर चिन्दिनँ तपाईँको।
ल घरै चिन्नु परेन,
अनि म त यस्तो भिडियो पनि बनाइरहेको हुन्छु, केही फरक पर्दैन नि तपाईँलाई?
देखेर तिमीलाई हेरेर।
हेरेर हुन्छ।
नहेरिदिनु मिल्दैन?
नहेरी त सानो सानो पनि पर्छ, ठुलो पनि पर्छ, पहिला हेर्नु पर्यो नि त।
त्यही त नि अच्चामा। ए
त्यही हो, 1000, 1500, 2000, अनि ठुलो छ भने 2500, 3000 चाहिँ हेरेर हुन्छ क्या।
ए किलोमा बेच्नुहुन्छ कि?
किलोमा पनि हुन्छ,
हजुर, किलोको चाहिँ कसरी?
मुनि पनि केजीको हजारले होला हौ, मलाई पनि थाहा छैन।
ए ए ए
महँगोहरूले बेच्नुहुन्छ। भाले बोकेर हिँडेको देख्नु भएर क्या?
होइन होइन, त्यतातिर नि मगरहरू हुन्छ नि त प्रायः,
नै होइन, हाम्रो त नेवारकै बस्ती छ त ठुलो चकमकेमा।
हो र? कुन नेवार तपाईँ?
हामी कुन नेवार भन्नु खै, अब श्रेष्ठ भन्छौँ।
श्रेष्ठ? ए,
तपाईँ त्यतातिर त्यहाँबाट त जाँदाखेरि त्यतै चकमकै हुँदै जाने होला नि त, तेलपुङ हुँदै।
त्यताबाट हामी त यता
ए यता खुर्कोटबाट छुट्टिनुहुन्छ?
खुर्कोटबाट जाने, हामी चकमकै हुँदै पनि जान मिल्यो, लामो पर्छ क्या हामीलाई। तपाईँको घर पुग्दासम्म भाले मर्ला जस्तो छ।
मर्दैन। कस्तो कस्तो गर्मीमा त गाडीमा कहाँ कहाँदेखि ल्याउँछ नि।
होइन, गाडीमा त ल्याउनुहुन्छ, तर यहाँ चाहिँ किचेला भन्ने पिर।
ल चिँदैन होला।
अनि यता के गर्नुहुन्छ? अनि यता के गर्नुहुन्छ?
हजुर, जब गर्थेँ अनि
अनि जब चाहिँ कता?
जब मेरो यहीँ साबेल हो।
ए, अनि अहिले चाहिँ आज चाहिँ छुट्टी के हो?
हजुर,
आज चाहिँ नजानु भएको कि के हो?
आज नगएको छुट्टी।
छुट्टी? ए, केमा गर्नुहुन्छ जब चाहिँ?
केमा भन्नु, त्यही रोजगार अफिसमा हो।
रोजगार अफिसमा भनेको मतलब जब सेन्टर जस्तै?
हजुर, काउन्सिलिङ। हजुर
ए, भनेपछि रोजगार खतरा दिनुहुन्छ तपाईँले?
दिन्छौँ, पैसा लिँदै।
पैसा लिँदै?
पैसा लिँदै रोजगार लिँदै।
कति पैसा?
त्यस्तो हो नि त, सिकाउने हो नि त त्यहाँनिर।
एकजनाको कति पैसा?
एकजना अब त्यो काम हेरेर आउँछ, काम सिकाए बापत अब कुन काम गर्ने हो त्यो काम हेरेर आउँछ।
ए, अनि अरूलाई सिकाउँदा सिकाउँदा आफू चाहिँ कतिको सिक्नु भएको त?
हजुर,
अरूलाई सिकाउँदा सिकाउँदा तपाईँले चाहिँ कतिको सिक्नु भएको छ त?
ए त्यो त भन्नै पर्दैन, 100मा 200%।
सिक्नुहुन्छ है? त्यस्तो हुन्छ र? 100% भन्दा माथि जाँदैन होला नि।
त्यही त, धेरै ट्यालेन्टै भइसक्यो क्या, पुराङ्गै तोडिसकेँ।
ए, सक्यो नि त त्यसो भने त। कति भयो गर्न थाल्नुभयो?
2 वर्ष भयो।
2 वर्ष
हजुर,
भनेपछि त तपाईँ त
यस्तो काउन्सिलिङ पनि गर्नुपर्छ, त्यसपछि त्यहाँनिर अब सिकाउने पनि, अब सबै थोक भनौँ न, त्यहाँभित्र पर्ने कामहरू सबै थोक गर्ने।
लेडिज जेन्ट्स केटाकेटी कसलाई सिकाउनुहुन्छ?
सबैको लागि हो, सबैको लागि हुन्छ।
हजुर? ए, केटाकेटीहरूको लागि हुन्छ?
केटा केटी पढेको नपढेको सबैले गर्न पाउने काम हो क्या त्यो भनेको।
ए, अनि लेडिज र जेन्ट्सलाई?
लेडिज जेन्ट्सलाई पनि हुन्छ। अब त्यस्तै हो, अब पार्ट टाइम जब गर्दै अनि अब जस्तै हुन्छ नि, पढ्ने हो भने पढ्ने विद्यार्थीहरू त पार्ट टाइम जब गर्न हुन्छ नि त, त्यस्तोमा हुन्छ।
ए अँ,
अनि त्यसपछि
अनि जब लगाइदिएको पैसा पनि लिनुहुन्छ? कति लिनु?
जब लगाइदिए बापत लगाइदिए त्यस्तै हो, 35%
कति पर्सेन्ट? कति पर्सेन्ट? आमा, भनेपछि 10,000को लाउनु भने 3500 तिर्नु पऱ्यो।
या।
बिजोग रमाइलो रहेछ त नि।
अब त्यो कमाएको अब सबै हामीले राख्ने भए त हुन्थ्यो, सामान पनि किन्नु पर्यो होइन। अब त्यस्तै घर आएपछि कामको लागि पठायौँ भने सामानहरू किनेरै पठाउनु पर्ने हुन्छ।
अँ, तपाईँको चाहिँ आफ्नो कि तपाईँ स्टाफ हो?
म स्टाफ हो।
ए, भनेपछि त तपाईँलाई त त्यहाँ गएर के के काम सिकाउनुहुन्छ त्यहाँ चाहिँ?
हजुर?
त्यहाँ चाहिँ के के काम सिकाउनुहुन्छ?
त्यस्तो खासै केही होइन, डेकोरेसनको लागि हुन्छ नि त्यो सामानहरू, त्यस्तो सिकाउने।
हजुर।
अनि त्यसपछि त्यही हो, धुपमा धुप थाहा छ हजुरलाई?
हजुर।
धुप नेपाली कागजबाट बनेको धुप भन्छ नि, हो त्यस्तो धुपहरू सिकाउने,
अँ। हो। ए,
त्यही हो।
त्यो विदेशी कागजबाट चाहिँ बनाउनु मिल्दैन?
हजुर?
विदेशी कागजबाट चाहिँ बनाउनु मिल्दैन त्यो?
विदेशी कागज चाहिँ हुँदैन त्यस्तो, नेपाली कागज हो।
ए हुँदैन?
विदेशी कागज चाहिँ त्यस्तो आउँदैन नि त, अब यहाँबाट चाहिँ विदेशतिर लान्छन् बरु, विदेशमा आउँदैन त्यस्तो।
ए ए ए, त्यसो भए त बिजनेस त राम्रो रहेछ त।
ठिकै भनौँ न, आफूलाई यसो थोरै एक्सपिरियन्सको लागि गरिराखेको क्या।
हजुर। ए, अनि यो भाले चाहिँ कसलाई लिएर हिँड्नु भएको त अनि?
भाले?
हजुर।
भाले यतातिर उहीँ फिकल के अरे भन्छ नि, के अरे तल्लो चनौटे र माथिल्लो चनौटे भन्दो रहेछ नि, हो तल्लो चनौटेमा बस्ने मान्छे छन् कि त्यतातिर।
हजुर हजुर। ए, अर्डर गर्नुभएको? ए
जस्ट चिनजानको मान्छे हो नि त, अनि यसरी हामीले पालेको छौँ भनेपछि अनि ल ल्याइदिनु न त भन्नुभएको थियो।
ए, अनि यो कति हजारको भाले हो फेरि?
2000/2500को
2000/2500 गर्दा त 4500 भयो त।
होइन, 2500 हो यसको प्राइस चाहिँ।
ए, भनेपछि तपाईँ डेलिभरी गर्न हिँड्नुभएको?
हौ डेलिभरी होइन, आफ्नै मान्छे भएर चाहिँ यसरी लगिदिएको, नत्र त आइहाल्छ नि घरमै।
ए, अनि मैले मगाएँ भने ल्याइदिनुहुन्छ घरमा?
त्यस्तो त मिल्दैन अब, हजुर आफै यसरी बाइक चलाउनुहुन्छ यस्तो मान्छे, अब यताबाट कता?
हो र? अनि डेलिभरी त्यसो हामीलाई गर्न मिल्दैन?
मिल्दैन।
मलाई गरिदिनु नि त मैले भन्यो भने।
तपाईँ बाइक चलाउने मान्छे आउनु न, खुरुर घर देख्नु भइहाल्यो त्यहाँ आएपछि।
अब बाइक चलाउने मान्छे म घर चिन्दिनँ तपाईँको।
ल घरै चिन्नु परेन, त्यहाँबाट आएपछि ल यस्तो ठाउँमा आएर यहाँनिर भाले बेच्छ अरे है भनेर त्यो पसलको अङ्कललाई सोध्नुभयो भने त्यहाँ अङ्कलले देखाइदिनुहुन्छ, त्यो अङ्कलले नि बेच्नुहुन्छ।
अनि अँ ए, अनि तपाईँहरूको चाहिँ के फार्म हो कि के हो?
फार्म होइन, सानो ऊ छ के, सानो घर अगाडि सानो गोठ भनौँ न, त्यस्तै भनौँ न, त्यस्तो छ।
ए
अनि त्यस्तोमा पाले हो, नपालेको के चाहिँ छ होला, गाई भैँसी छ, भैँसी राँगा छ, बाख्रा छ, कुखुरा छ।
ए ए, अनि राँगा चाहिँ के लागि त्यो पनि बेच्नलाई?
राँगा नै बेच्न काठमाडौँमा त धेरै महँगो छ नि त मासुको भाउ।
बिजनेस। अनि त्यत्रो बेचेर पैसा कहाँ राख्नु
त्यो पैसा त खाँदै ठिक भइहाल्छ नि।
हो?
एक बोरा चामल किन्नलाई 2500 पर्छ, एउटा भाले के बेच्यो भने एक बोरा चामल आउँछ, एक हप्तालाई पुग्छ।
ए, अनि
अनि
जम्मा एक हप्तालाई होइन?
धेरैजना हुनुहुन्छ नि त,
ए, कति हुनुहुन्छ र?
अब एक दुईजना भए पो 15 दिन 20 दिनलाई पुर्याउनु।
अँ, भनेपछि के अरे, म चाहिँ यस्तो भिडियो पनि बनाइराख्छु, तपाईँलाई केही फरक पर्दैन नि?
हजुर?
म त यस्तो भिडियो पनि बनाइरहेको हुन्छु, केही फरक पर्दैन नि तपाईँलाई?
कस्तो भिडियो भन्नाले?
भनेको मतलब म युट्युबर हो क्या,
तपाईँ मलाई नडराउनु है।
हो, त्यही भएर सोधेको मैले तपाईँलाई, केही फरक त पर्दैन नि? तपाईँलाई झन् फाइदा हुन्छ।
त्यो त हुन्छ कि।
किन थाहा छ? मेरो भ्युवर्सहरूले भाले किन्नु भयो भोलि लाइन लगाएर आउँछ कि, हुनसक्छ है फेरि।
ल ठिक छ नि त, यस्तो ठाउँमा पाउँछ अरे भनेर भनिदिनु न त।
हजुर। यस्तो ठाउँमा तपाईँ मान्छेले भाले भन्ने बित्तिकै खोजिहाल्छ नि।
युट्युबरहरूले नि यस्तो काम गर्छ र? थाहा थिएन त मलाई।
अनि किन युट्युबर चाहिँ गर्नु हुँदैन?
नै
युट्युबर भन्नाले म यस्तो भिडियो चाहिँ बनाइरहेको हुन्छु होइन, अब युट्युबर भन्ने कुरा त्यस्तै हो, भिडियो चाहिँ बनाइरहेको हुन्छु म।
हजुर। अहिले पनि बनाइरहनु भएको?
अँ, बनाइरहेको छु, बनाइरहेको छु।
हजुर? त्यस्तो नभन्नु है।
भन्नु न, तपाईँ भाले खाने भए कुन ठाउँमा आउनुपर्ने यताउता भन्नु न।
अब त मलाई डर लाग्यो बोल्नलाई।
किन किन युट्युबर भन्ने बित्तिकै डरायो?
होइन फेरि भोलि भाइरल भइयो भने त।
भाइरल भयो भने तपाईँको झन् आमा व्यापार झन् त खतरा हुन्छ तपाईँको।
ल
किन डर लागेर तपाईँलाई?
डर लागेको छैन,
अनि
नभएको कुरा भनेमा पो मलाई डर लाग्नु हो, भएकै कुरा बोलिरहेको छु नि मैले।
त्यही त नि, अनि तपाईँको झन् व्यापारमा झन् भोलि नै मान्छे यस्तो लाइन आयो भने त अनि
त्यस्तो त्यस्तो भोलि नै लाग्ने गरी चाहिँ हाम्रोमा अहिले प्रायः तत्कालै छैन है फेरि।
हो र? अहिले कतिवटा छ भन्नु त?
अहिले यो सालको चाहिँ अब सकिन लागिसक्यो, त्यस्तै एक दुईवटा होला।
हजुर।
अनि नेपाली भालेहरू छ।
ए भाले पनि नेपाली र विदेशी हुन्छ?
हजुर?
नेपाली र विदेशी हुन्छ भाले पनि?
होइन, हाम्रो भन्ने गर्छ नि त नेपाली भाले, गिरिराज भाले, त्यसपछि के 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 भन्छ नि, होइन विदेशी राखेको के काठमाडौँमा नेपाली भाले,
अँ। ए ए ए ए
पहाडी भाले भनौँ न त्यो भने नि, पहाडबाट ल्याएको लोकल भाले या।
पहाडी भाले भनेको चाहिँ लोकल होला त्यो चाहिँ फेरि प्योर 100%। ए त्यसो भए त अनि कडा फेरि भाले अर्को हाल्ने बेला हुन लागेछ त।
हजुर?
भाले फेरि अर्को हाल्ने बेला हुन लागेछ त अनि।
नसकिने के अब काठमाडौँको ठाउँ हो होइन, एक बोरा दाना किन्दै 3-4 हजार जान्छ। अब दाना किन्नु पर्यो, एक बोरा दाना किन्दाखेरि त्यही हो 15 दिनलाई टिकाउ भयो भने 15 दिनलाई हुन्छ।
कति पुग्छ एक बोराले? अँ
अनि अब खाने दिने परिहाल्यो, अब खाने
4-5वटा भाले बेचेको त दानै किन्न जाने रहेछ।
त्यसमा दानामै जान्छ। त्यही यसो काम डुलाउने, यसो बाटो काम नभएर यसो बस्ने घरमा केही हुन्छ भनेर काम गर्ने मात्र हो यो चाहिँ।
ए भनेपछि अनि के अरे तपाईँ त के अरे बुवा मम्मीले पाल्नुहुन्छ भन्नुभयो होइन?
हजुर।
ए ठिक रहेछ त्यसो त। अनि तपाईँ पनि फुर्सद भएन त पाल्दै पालेर बस्दा नि हुन्छ, अब एक्सपिरियन्स रहेछ त। अनि
होइन, म यता बस्दिनँ नि त धेरै जस्तो।
कता बस्नुहुन्छ?
म त यस्तो हो, मेरो चाहिँ फेरि मम्मी बुवा भन्नाले मेरो दिदीको चाहिँ मम्मी ससुरा, सासू ससुरा भनौँ न।
ए
अनि म चाहिँ यहाँ दिदीको घरमा बस्छु, यतैतिर बसेर जब गर्छु होइन।
ए अँ
अनि खास म मेरो चाहिँ सिन्धुली नै हो, उतैतिर हो।
ए
अनि जस्तै म यहाँ बसेको चाहिँ 3 वर्ष हुन लाग्यो।
हजुर।
अनि त्यही हो।
अनि पढ्नुहुन्छ होला?
पढ्ने त नाम पनि लिएको छैन हो।
किन हो र?
काठमाडौँमा आएदेखि कम्प्युटर सिकेँ 6-7 महिना।
हजुर
अनि त्यसपछि भनेको जब गर्न थालेँ।
हजुर।
अनि त्यसपछि छैन हजुर,
किन छोड्नु भयो त नि? किन छोड्नु भयो त नि?
छोडेको त छैन, पढेँ भने पढ्छु फेरि पनि।
ए अनि कति चाहिँ पुर्याएर छोड्नु भएको तपाईँले?
मेरो ब्याचलर सेकेन्ड इयर हो, सेकेन्ड इयरको एक्जाम अस्ति भयो, मैले दिइनँ।
ए ए अब फर्स्ट इयर पढ्नु पऱ्यो फेरि।
है पढ्नु पर्दैन, सेकेन्ड इयरदेखि त फेरि उ गर्दा हुन्छ, जोइन गर्दा हुन्छ।
हुन्छ र हुँदैन? कुन हो त, बिबिएस हो कि?
बिबिएस हो।
मिल्दैन होला नि, एउटा इक्जाम छुटेपछि फेरि फर्स्ट इयरबाट पढ्नु परेन? त्यस्तै लाग्छ है मलाई त फेरि।
त्यस्तै केही होला, खोइ मैले नि राम्रोसँग बुझेको छैन।
हो, त्यस्तो त्यही नै हो क्या तपाईँको।
मैले बुझेको चाहिँ अब अर्को सब्जेक्ट लिएर पढ्यो भने चाहिँ, मैले ब्याचलरमा अर्को सब्जेक्ट लिएर पढेँ भने चाहिँ अब फर्स्ट इयरदेखि नै जोइन गर्नुपर्छ, त्यो चाहिँ सुनेको थिएँ।
हजुर हो।
मेरो बिबिएसमा चाहिँ पर्दैन होला भनिरहेको थिएँ क्या म चाहिँ।
ए बिबिएस चाहिँ कहाँ तपाईँको?
मेरो वहीँ लामपन्टार हो।
लामबाङटार? ए आमै, सबको लामबाङटारै हुन्छ है क्या हो?
लामपन्टारै हुन्छ।
ए
एकचोटि खतरा चर्चा पाएर ऊ आयो नि त हाम्रो राम्रो स्कुल नि,
के पाएर?
चर्चा भनौँ न, अवार्डहरू धेरै ठाउँबाट पाएको हो नि त।
ए ए ए भनेपछि त तपाईँ पढाइ छोडेर त्यसो भए काम गर्न थाल्नुभयो।
त्यही हो, परिस्थिति अनुसार चल्नुपर्छ भन्छ होइन, मान्छेले देखेकोले हुँदैन भन्छ नि, त्यही होला त नि।
त्यस्तो पो हो? ए भनेपछि त अनि
भाले मऱ्यो कि क्या हो?
भाले फेरि मर्ला नि, अब घर पुग्दा त भाले मऱ्यो भने फेरि अर्को लिन जानु पर्ला नि। अर्को लिन त जानु पर्दैन नि फेरि।
पर्दैन, काटेर खाने हो, यसलाई काट्दा भइहाल्छ नि,
ए अनि मान्छेले मान्नु परेन?
मानिहाल्ने हुन्छ नि।
मान्छेले अनि यस्तो के अरे अब न भोलि काटेर खाने हो, न एक दुई दिन 4-5 दिनपछि खाने हो, के थाहा
त्यस्तो होइन, आजै काटेर खाने हो।
हो? ए तपाईँलाई थाहा पनि भइसक्यो त्यसै आजै खाने हो भनेको।
यताबाट नि जान्छ।
अनि वान वे हो नि त उताबाट त।
रमाइलो
यता कतिको आउनु भएको छ
आएको छु धेरै जस्तो, म प्रायः यता आइरहेको हुन्छु नि त, तर यो बाटो चाहिँ फर्स्ट टाइम आउँदैछु है।
हो र?
ए होइन, हिँडेर आयो भने चाहिँ जताबाट गयो नि भयो, गाडीमा भयो नि, नत्र वान वे हो क्या त्यो बाटो तपाईँको।
अँ।
अनि यहाँबाट फेरि उता पारिपट्टि रहेछ क्या, त्यो भएको भएर हो। तलबाट फेरि आयो भने सिंहदरबार पुग्नु पऱ्यो नि त घुम्नलाई, यहाँबाट भयो भने घुम्नु पर्दैन।
अँ।
अनि सेकेन्ड इयर भनेपछि तपाईँ त कति भनेपछि 20 भनेपछि अहिले त तपाईँ त अनि मान्छे चाहिँ सानो, उमेर चाहिँ ठुलो भइसक्यो त।
नै होइन, 21 हो अहिले।
अनि
उमेर ठुलै भनौँ न।
ए
धेरै मान्छे ठुलो भएर चाहिँ के चाहिँ गरेको छ र हौ?
सानोले पनि ठुलो काम गर्यो नि, सकिगयो नि।
त्यही होइन, त्यही सोचाइ हो क्या आफ्नो, के भन्छ नि त्यो दिमागको काम हो क्या यो भने, त्यो हाइटको काम होइन नि त।
ए अनि दिमाग त अनि छेत्री बाहुनले भन्दा कडा रहेछ त तपाईँको। अनि बिजनेस व्यापारमा त छेत्री बाहुनभन्दा कडा रहेछ त दिमाग।
हजुर,
अनि
मैले बुझिनँ।
तपाईँको दिमाग त कडा रहेछ त भनेर भनेको
अब खै कडा भनौँ कि के भनौँ, आफूलाई त्यस्तो लाग्दैन।
हो। हो र? किन हो र त्यस्तो चाहिँ नलागेको?
खै किन नलाग्यो,
ए
धेरै बोलेर होला।
ए भनेपछि ल अब गएपछि हामीलाई पनि सर्भिस गरिदिनुहोस्, हामीलाई पनि सर्भिस गरिदिनुहोस् भनेको कुखुरा,
हजुर, जब के भन्नुभयो अरे?
हामीलाई पनि सर्भिस गरिदिनुहोस् कुखुरा भनेको क्या।
ए हो, भइहाल्छ नि।
लोकेसन पठाउने बित्तिकै ट्याक्कै घरमा आउँदो रहेछ त नि, तपाईँ पनि लिएर आउनु पऱ्यो।
अँ। त्यस्तो म त्यस्तो काम गर्दिनँ नि त,
किन हो र? अरूलाई नगरे नि मलाई गरिदिनु न त भइगयो नि,
त्यस्तो मिल्दैन।
मिल्दैन?
तपाईँलाई अरूलाई छुट्याएर हुन्छ त।
अनि अरूलाई म गर्दिनँ म भन्नुहुन्छ, अनि अरूलाई नगरे नि मलाई गरिदिनु नि त नि।
कहाँ बस्नुहुन्छ नि यहाँ?
यहाँ यता त म त उता ललितपुर,
ए ललितपुरदेखि अहिले यतातिर उयो इनड्राइभ चलाउनुहुन्छ?
यो त भन्नै सकिनँ, कहाँ पुगिन्छ थाहा हुँदैन,
हो।
त्यस्तो हो यो चाहिँ।
अनि ललितपुरदेखि यो चोकमा आएर बस्नु भयो, आरुबारी चोकमा?
के चोकमा भन्नुभयो?
आरुबारी चोक।
अँ म अघि उतै पुगेको थिएँ, अनि सुन्दरी जल गएको खास चाहिँ, अनि त्यता आएको।
ए तपाईँ बस्नु चाहिँ कहाँ? त्यहाँ भेनस स्कुलनिर बस्नु भएको थियो कि माथि आरुबारी चोकमा?
कहिले?
अहिले मलाई लिन आउँदाखेरि चाहिँ
ए म त आरुबारी चोकमा हो।
अनि त्यही तल कट्नु भएछ।
अँ लोकेसन अलिक तल देखाइरहेको थिएँ क्या,
ए
भनेपछि त्यसो भए हामीलाई डेलिभरी गर्न मिल्दैन।
मिल्दैन त्यस्तो डेलिभरी गरेर हिँड्ने खालको हाम्रो त्यस्तो धेरै कुखुरा पनि हुँदैन
गरे अनि के अरे, गऱ्यो भने त मिलिहाल्छ नि, तपाईँले नगरेर हो नि, गरिहेर्नु त।
यतातिर घरै धेरै के।
अँ घर यतातिर त मेन लाइन भनेकै यही हो त, अनि यता त हुनु परिगयो नि।
धेरै माथि उयो।
कुमारी ब्याङ्क यही हो त नि, यतै हो।
हजुर अँ यतै।
ल ठिक छ।
ए
ए बिस्तारो धर्नु है, टाउको फेरि नफुटाउनु, घरै नपुगी टाउको फुट्ला नि।
कति हो?
हजुर तपाईँको 150 जम्मा,
कति हो? जम्मा नभन्नु न।
जम्मा 150 हो। लु राम्रोसँग जानुहोस्।
हुन्छ।
जाने चाहिँ कता तपाईँ?
यहीँ बस्नुहुन्छ?
ए यताभित्र? ए हुन्छ, हस् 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 हस्।
हुन्छ